नमस्कार सबैजनालाई, A to Z multi service YouTube च्यानलमा यहाँलाई स्वागत छ। सदाको चाहिँ हामी डेली नेप्से अपडेट लिएर उपस्थित भइसकेका छौँ। हामी जान्छौँ nilpuriexpress.cmd.com। यसमा चाहिँ मैले टेक्निकल चार्टहरू पनि राखिदिएको छु। यहाँ हेर्न सक्नुहुन्छ, एउटा टेक्निकल चार्ट यहाँनिर छ। त्यसै गरी हामी यहाँ तल राखिदिएका छौँ टेक्निकल चार्ट छ देब्रेतर्फ, दाहिनेतर्फ अल चार्ट भन्ने छ। तल हेर्दै जानुभयो भने तपाईँले नेप्से चार्ट चुकुल भनेर देख्नुहुन्छ है। त्योभन्दा माथि चार्ट फ्रम नेप्से ट्रेडिङ छ। यसरी हामीले तिन चारवटा चार्टहरू राखिदिएका छौँ। तपाईँ त्यहाँ गएर के गर्न सक्नुहुन्छ त, हेर्न सक्नुहुनेछ। nilpuriexpress.cmd.com मा जान्छौँ हामी, टेक्निकल चार्टमै जान्छौँ, नेप्सेको चार्ट हेर्छौँ। नेप्से फ्राइडे अप्रिल 24, 2026, वैशाख 11 गते है। ओपनिङ 2795.22मा भएको थियो। हाई 2795.98, लो 2759.54, क्लोजिङ 2788.7मा दिएको छ र ओभरअल 1.55 छ, पर्सेन्टेजमा 0.06% छ। नेप्से बढेको छ, बढे पनि यहाँ के देखाएको छ, रेड सिग्नल देखाएको रहेछ है त। यसलाई हामी के गर्छौँ भने हामी चेन्ज गर्न सक्छौँ है त, चेन्ज गर्न सक्छौँ। Colour based on the previous गर्नु भने हरियो देखायो त। अब हामी जान्छौँ प्याराबोलिक सारमा हेर्छौँ। प्याराबोलिक सार 2697.33, योभन्दा माथि हामी ठिक छ, त्यहाँभन्दा माथि हामी बुलिसमै छौँ, बियरिसमा छैनौँ। सेन्ट्रल पिभोट चार्ट एकदमै के गर्छ त, साँग्रो भइसकेको छ र यसले साइडवेजै देखाइरहेको छ। इचुमोकु क्लाउड पनि त्यसै छ है। इचुमोकु क्लाउड पनि अब आउने बादलहरू के छ त, तेर्सै बनेको छ भनेको यसले पनि के गर्छ त, साइडवेज रेन्जमा गएको देखाउँछ। हामी जान्छौँ चाइकिन मनी फ्लो। चाइकिन मनी फ्लो -0.07 छ, जुन चाहिँ नराम्रो हो। पर्सेन्टेज आर 14 हेर्नुहुन्छ भने -43 छ, -40देखि -80सम्म राम्रै मानिन्छ। एओ हेर्नुहुन्छ भने 25.77 छ, जुन चाहिँ घट्दो क्रममा छ। एसएम ओसिलेटर भन्छ यसलाई। सिम्पल मुभिङ एभरेज 14 2808.47 छ। सुपर ट्रेन्ड 10 3ले 2915देखि सेल सिग्नल देखाइरहेको छ। हामी जान्छौँ टिडिएस सेटअप। टिडिएस सेटअपमा 50को लाइनभन्दा मुनि गइसकेको छ सिग्नल लाइन, यसलाई बियरिस मान्छौँ हामी। यता आरएसआई 2 चाहिँ के गरेको छ, तलबाट घुमेर माथि आइसकेको छ भने यो अर्को 21 देखाएको छ। यिनीहरू 40देखि 80को बिचमा राम्रो मानिन्छ, दुइटै नराम्रो जोनमा छ। यसै गरी हामी इएमए 9 हेर्न सक्छौँ। इएमए 9 2808.72मा छ अनि इएमए 21 2812.47मा छ। यो चाहिँ डेथ क्रस ओभर गरेको अवस्था छ। यदि हरियोले क्रस गर्यो भने गोल्डन हुन्छ, रातोले गर्यो भने डेथ क्रस ओभर मानिन्छ। 50 दिनको मुभिङ एभरेज भने 2782.9 छ। हामी 2788.70 छौँ, त्योभन्दा केही पोजिटिभ, 50 दिन एभरेजभन्दा हामी पोजिटिभ स्तरमा छौँ। त्यसै गरी हामी हेर्छौँ आर सेटअप। सबै कुरा नेगेटिभ छ। यस्तोको त्यस आरएसआई पनि के छ त, डेथ क्रसमा गएको छ। चाइकिन मनी फ्लो माइनसमा छ, यो पनि माइनसमा। सुपर ट्रेन्ड 2824.35 पछि बाटै बाई सेल सिग्नल दिइसकेको अवस्था छ। सिम्पल मुभिङ एभरेज 14 दिनको सिम्पल मुभिङ एभरेज कति छ त, 2808.47 छ, योभन्दा हामी तल छौँ। त्यसै गरी हामी हेर्छौँ ओ सेटअप, ओभिभी अनब्यालेन्स भोल्युम। ओभिभी तलबाट केही माथि आएको जस्तो देखिन्छ, 139 अर्ब छ। चाइकिन मनी फ्लो माइनसमै छ। आरएसआई 14 47 छ। यो 50भन्दा माथि गयो भने हामी बाई गर्छौँ। इएमए 8 दिनको एभरेज एक्सपोनेन्सियल मुभिङ एभरेज 2807.38मा छ र धेरै जसो कारोबारहरू 2840मा मेजर रेजिस्टेन्स रहेको कुरा हामी चार्टमा देख्न सक्छौँ। त्यसपछि हामी एडिएक्स सेटअप हेर्छौँ। एडिएक्स 14 4 माइनसमै छ। एडिएक्स 14 4 है 55मा रहेको छ, 3 घन्टाको चार्ट हो, राम्रो रहेछ। आरएसआई 14 तलबाट माथि आएको छ, एकदम राम्रो। 3 घन्टा चार्टमा हेर्न सक्छौँ हामी, एकदमै राम्रो छ। र इएमए 200 2742को रेखामा छ। इएमए 8 2795मा छ भने इएमए 50 2809 छ, जुन चाहिँ डेथ क्रस ओभर गरिरहेको स्थिति छ। बोलिन्जर ब्यान्डबाट हेर्छौँ। बोलिन्जर ब्यान्ड एकदम साँघुरो हुँदै गइरहेको छ, जुन राम्रो पक्ष हो। अप्पर ब्यान्ड 2879मा छ भने लोवर ब्यान्ड 2719मा रहेको छ। र बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड हेर्छौँ भने 2809.55 देखाएको छ, जुन हामीभन्दा निकै माथि छ र प्राइस एभरेजतर्फ जान्छ भन्ने मान्यताले नेप्से केही बढ्ने जस्तो देखिन्छ। डिएमए 14 4 हेऱ्यौँ भने उल्टो छ, डेथ क्रस ओभर छ, 24 माथि छ, 17 तल छ। बायर सेलर 24, बायर 17 भन्ने बुझिन्छ। एडिएक्स 14 4को हिस्टोग्राम थोरै बढेको देखिन्छ। यो एभरेज डाइरेक्सनल इन्डेक्स हो। केटनर च्यानललाई हिजोसम्म सपोर्ट गरिरहेको अवस्था थियो भने केटनर च्यानलको क्यान्डलले छोडेको अवस्था छ। केटनर च्यानलभित्र रेस्पेक्ट इन्टरडेमा चाहिँ रेस्पेक्ट नगरेको, हिजो अस्ति के गर्थ्यो इन्टरडेमा रेस्पेक्ट गर्थ्यो र फर्केर फेरि तल झरेर बस्थ्यो भने आज इन्टरडेमा पनि केटनर च्यानललाई रेस्पेक्ट गर्न नगएको जस्तो देखिन्छ। एमएसिडी हेर्छौँ, मुभिङ एभरेज कन्भर्जनल डाइभर्जन्स। एमएसिडी 12 26 9 के छ त? डेथ क्रस ओभर रहेछ। हिस्टोग्राम बढेको छ, माइनसतर्फ बढेको छ, -7.34 भएको छ। आरएसआई 50 र 10 चाहिँ ग्रिन जोनमा छ, राम्रै जोनमा छ। इएमए 50 अब भोल्युमले हामीलाई के दिएको छैन, साथ दिएको छैन। 9 अर्बको कारोबार हुनुपर्ने ठाउँमा 5 अर्बको मात्र कारोबार भएको छ। इएमए 50 इएमए 20 2812मा छ भने इएमए 50 2782मा छ। इएमए 50 भन्दा हामी केही माथि छौँ, 6 अङ्कले माथि छौँ, 2788.20मा छौँ। त्यसपछि ओबिबी हेर्छौँ, 23.56 बिलियन अरब, एडिएक्स 46.91 छ, राम्रै छ। चाइकिन मनी फ्लो नेगेटिभमा छ, सायद यो अब तल गएर बाउन्स हुनसक्छ। इएमए 200 2697को लाइनमा छ र रेजिस्टेन्स 2840मा दर रेजिस्टेन्स छ। यो अघि नैको सेटअप र यो चाहिँ एउटै एउटै सेटअप भएको हुनाले हामीले यसलाई फेरि 30 मिनट्समा एकचोटि सर्लक्क हेर्छौँ। हेर्दाखेरि ल सबै कुरो के छ त पोजिटिभै छ। 30 मिनट्सको सिग्नलले चाहिँ राम्रै कुरो देखाउँदछ। स्मार्ट मनी कन्सेप्ट हेर्छौँ। स्मार्ट मनी कन्सेप्टले अब यो बाई साइड लिक्विडिटी नै लिइरहेको अवस्था छ। 2836मा माइनर रेजिस्टेन्स छ भने 2915मा स्ट्रङ रेजिस्टेन्स रहेको छ। त्यसै गरी तल यदि नेप्से झर्छ भने 2743 हुँदै 2649को लाइनतर्फ जाने सम्भावना देखिन्छ। र हाम्रो लास्ट छ entry or exit. Entry or exit भन्दा पनि फेरि यो मुभिङ एभरेज च्यानल हेरौँ। मुभिङ एभरेज च्यानलले अझै पनि प्राइसले रेस्पेक्ट गरिरहेको देखिन्छ। र यदि मुभिङ एभरेज च्यानलभन्दा माथि जान्छ भने 2836भन्दा माथि यदि नेप्से जान्छ भने हामी बाइङतर्फ छिर्ने गर्छौँ। इन्ट्री अथवा एक्जिट कसरी हेर्ने त भन्दा स्मार्ट मनी नै खोल्यो। आरएसआई 14 येलो जोनमा ठिकै छ। एमएफआई फेरि तलबाट माथि आएको छ, यो राम्रो छ। त्यसै गरी इएमए 20 2809मा छ, इएमए 20 2812मा छ, हामी 2788मा छौँ र एभरेज प्राइस चाहिँ 2781 छ। एभरेज प्राइसभन्दा हामी माथि छौँ, त्यसकारण चाहिँ नेप्से थोरै घटेर बढ्न सक्ने सम्भावना देखिन्छ। त्यसको लागि अब सोमबार मार्केट खोल्दाखेरि कसरी खोल्छ भन्नेमा सोमबारसम्ममा केही समाचारहरू पनि अरू अरू थपिएला, त्यति बेलासम्म बायस अलिक फरक होला। र समग्रमा हेर्दा नेप्से ठिक छ, पोजिटिभ छ। हामी बुलिसमै छौँ। बुलिसमै छौँ भन्ने अर्थ बढ्छ भन्ने होइन, खासै नेगेटिभ मान्नुपर्ने अवस्था छैन। धन्यवाद।